मुटुका रोगहरूमा सबभन्दा व्यापक, सबभन्दा कमन, सबभन्दा ज्यादा पाइने भनेको रक्तचाप हेर्नुहोस्, त्यसपछि हृदयघात वा हृदयघात जन्ने अवस्था, तेस्रो भन्दाखेरि यो मुटुको बाथ रोग भनौँ, तेस्रो मुटुको चौथोमा मुटुको फेल भनौँ, लगायत अन्य धेरै अवस्थाहरू हुन्छन्। यी सम्पूर्ण मुटुका रोगहरूमा औषधि उपचार हामी औषधि दिएर गर्छौँ। एलोप्याथी साइन्समा, यो मेडिकल साइन्समा, चिकित्सा विज्ञानमा आधुनिक उपचारको पद्धति यति विकास भएको छ कि बिरामीलाई सुविधा सन्तोष साथ जिन्दगी बिताउन, आफ्नो काम गर्न र सुविधा प्राप्त गर्ने उपायहरू निक्लेका छन्। दिन प्रतिदिन साइन्स बिरामीको सुविधाको लागि लगानी भएको छ। त्यसकारण मुटुका विभिन्न रोगीले विभिन्न औषधि खानै पर्ने हुन्छ। ती औषधि निश्चित उद्देश्यको लागि खुवाइन्छ। कति औषधिले मुटुको बिग्रँदो अवस्था छेक्छन् भने कति औषधिले ती अवस्था आउनै नदिने प्रतिरोधात्मक काम गरिरहेका हुन्छन्। कति औषधिले सुविधाजनक अवस्था ल्याउन हेल्प गर्छन् भने कति औषधि चाहिँ जटिलता रोक्न युज हुन्छन्। त्यसकारण मुटुका डाक्टरहरूले मुटुको बिरामीहरूलाई मुटुका औषधि दिँदा कुन औषधि कुन बिरामीलाई किन दिने भनेर हेरेर दिइन्छ। ती औषधि दिँदाखेरि साइड इफेक्ट, नराम्रो इफेक्ट, पैसा यी आदि आदि कुरा भइकन पनि हाम्रो प्राइमरी अथवा महत्त्वपूर्ण उद्देश्य चाहिँ यसको मुख्य काम, मुख्य फाइदा हो। त्यो फाइदा चाहिँ मुटुजन्य अवस्थाहरू बिग्रन नदिनु हो। ती चाहिँ पैसा साइड इफेक्टभन्दा धेरै माथिल्ला कुरा हुन्छन् र साइड इफेक्ट भन्ने कुरो बहुतै कम 0.1% अथवा 1%मा मात्रै देखिने कुरा हुन्। 99%मा फाइदाको फाइदा हुन्छ। त्यसकारण मुटुको औषधि एउटा बिरामीले हुनसक्छ 8वटा औषधि खाइयोस्, 10वटा औषधि, 5वटा, 4वटा। चिकित्सक पढे लेखेको एउटा विवेक र बुद्धि भएको चिकित्सकले जथाभावी जसलाई पाए जे पाए औषधि लेख्दैन। उसले आवश्यकता हेरेर कुन बिरामीलाई कुन औषधि ठिक हुन्छ, कुनलाई कुन दिने मात्रै हेरेर मात्रै दिइएको हुन्छ। त्यसकारण यो कुरा के स्पष्ट हुनु पर्यो भने औषधि दिनु भनेको फाइदाको लागि हो। औषधि दिनु भनेको बिरामीलाई अप्ठ्यारोमा पार्ने, मुसिबतमा फसाउने, दुःखमा पार्ने, ऋणमा डुबाउने भनेर होइन। कति बिरामीहरू अपरेसनभन्दा अगाडि औषधि खाएरै ठिक भएका हुन्छन्, कति बिरामीहरूलाई अपरेसन गर्नुपर्ने अवस्था पनि नआउन सक्छ औषधिले गर्दा। त्यसकारण विभिन्न ग्रुपका औषधि, हरेक औषधिको आफ्नो आफ्नो उद्देश्य हुन्छ, आफ्नो आफ्नो फाइदा हुन्छ। त्यसकारण औषधि भनेर भाग्न डराउनु भएन। अब औषधिको प्रभावको कुरा गर्दा हेर्नुहोस्, यदि कुनै पनि व्यक्तिले कुनै औषधि लिन्छ भने त त्यसको प्रभाव त हुन्छ हुन्छ। त्यसको प्रभाव हरेक अङ्गमा, हरेक सिस्टममा, हरेक ठाउँमा हुन्छ हुन्छ। र हाम्रो उद्देश्ययुक्त प्रभाव कुनै एउटा मुटुमै सिधै प्रभाव, राम्रो प्रभाव, गुण प्रभाव, फेल घटाउने, मृत्यु घटाउने, मुटुको हार्ट एट्याक घटाउने होला, तर त्यसका अन्य साइड इफेक्ट हुन सक्छन्। ती साइड इफेक्ट चाहिँ आजको विज्ञानले औषधिको विभिन्न तहमा अध्ययन गरेर पहिला ल्याबोरेटरीमा एक्सपेरिमेन्ट हुन्छ, त्यसपछि जनावरमा एक्सपेरिमेन्ट हुन्छ, त्यसपछि भोलिन्टियर व्यक्तिहरूमा एक्सपेरिमेन्ट हुन्छ, त्यसपछि बल्ल क्लिनिकलमा आउँछ। र यी सबै स्टेजहरू पार गरेर आज आएको औषधिहरूमा साइड इफेक्ट मिनिमाइज गरेर म्याक्सिमम् फाइदा जन्ने इफेक्ट मात्रै प्राप्त हुने गरी दिन प्रतिदिन विकास पाएका छन्। जति औषधिहरू पहिला पहिला साइड इफेक्ट अलि धेरै थिए, कम फाइदा थिए, ती चाहिँ हाम्रो मार्केटबाट अथवा युजबाट बाहिरिँदै गएका छन्। अत्याधुनिक औषधिहरू अत्याधुनिक रूपमा धेरै फाइदा रूपमा युज हुँदै आएका छन्। त्यसकारण औषधिको प्रभाव अवश्य हुन्छ। कोही कोहीलाई कुन औषधि सुट नगर्न सक्छ, कोही कोहीलाई कुनै इफेक्ट बाहिरी प्रभावमा, जस्तै हामी भन्छौँ कुनै औषधि दिँदाखेरि मुटुको रेट घटाउने, हार्ट एट्याक छेक्ने औषधि दिँदाखेरि दम भएको मान्छेलाई दिनै नहुने हुन्छ। कुनै चाहिँ रगत पातलो गर्ने हुनाले रगत बग्ने अवस्था भएकोलाई एस्पिरिन दिनु हुँदैन। ती अवस्था भएन भने त्यसको सब्सटिट्युटमा, त्यसको बदलामा हामी अर्को औषधि दिन्छौँ। तर यसको उद्देश्य एउटै मात्रै हुनु पर्यो कि त्यो बिरामीलाई आवश्यक प्रभाव चाहिँ औषधिबाट दिन सक्नु पर्यो र बिरामीलाई यो विश्वास गराउनु पर्यो, बिरामीले बुझ्नु पर्यो कि औषधि खाएर बेफाइदा होइन, फाइदैको लागि खानुपर्ने हुन्छ। मुटुको रोगीहरूले प्रयोग गर्ने औषधि बेटा ब्लकर ग्रुप भन्छौँ हामी, कार्बिडिलोल हो। यो चाहिँ मुटु सुन्निएको केसमा, मुटु फेलहरू हुनेहरू केसमा चाहिँ धेरै युज हुने गर्छ। त्यस्तै रूपमा यो चाहिँ इनालाप्रिल, ऱ्यामिप्रिल भन्ने एसिनिबिटर भन्छौँ हामी, यी औषधिमा ऱ्यामिप्रिल पर्छ। यिनीहरूले मुटुको हार्ट एट्याकबाट छेक्ने, हार्ट एट्याक भएको मान्छेको मृत्यु घटाउने, मुटुको फेललाई घटाउने काममा प्रयोग हुन्छ। त्यस्तै डिगोक्सिन, ल्यानोक्सिन हाम्रो पहिलादेखि युज भएका औषधि हुन्। यिनीहरूले पनि मुटु फेललाई, मुटुको दर घटाउने, मुटुको धेरै फटफट फटफट चल्ने हल्लने मुटुको अवस्थामा प्रयोग हुने औषधि हो। त्यस्तै यो मेटोप्रोलोल भन्छौँ हामी। मेटोप्रोलोल ग्रुपको औषधिहरू चाहिँ जेनरली हार्ट एट्याक पछि धेरै नै उपयोगी सही सिद्ध भएका छन्। यिनीहरूले रिपिटेड पटक पटक हुने हार्ट एट्याक छेक्छन्, हृदयघात छेक्छन्, प्लस हृदयघात जन्य अप्ठ्याराहरू जटिलताहरू घटाउँछन्। त्यस्तै यो इनालाप्रिल मैले भने अहिले रामिप्रिल जस्तै यो इनालाप्रिल ग्रुपको औषधिहरूले मुटुको सुन्निएको साइज घटाउने, मृत्यु घटाउने, मुटुबाट फेल भएर हस्पिटल भर्ना हुने रेट घटाउने यिनीहरूमा युज हुन्छ। त्यस्तै गरेर यो एटेनोलोल औषधि हो। यिनीहरू चाहिँ मुटुको प्रेसर रक्तचापलाई घटाउनलाई प्रयोग हुन्छ। त्यस्तै हृदयघात पछिका अवस्थामा प्रयोग हुन्छन्। त्यस्तै मिनी प्रेसहरू भए, यो चाहिँ रेसिस्टेन्ट ब्लड प्रेसरहरू हुन्छ अथवा अरू औषधिले नछोएका उच्च रक्तचापमा प्रयोग हुने औषधि हो। त्यस्तै अन्य औषधिमा नाइट्रेट भन्ने यो आइसोट्रेट, नाइट्रेट, मोनोट्रेट विभिन्न किसिमका विभिन्न ग्रुपका विभिन्न कम्पनीका औषधिहरू पाइन्छन्। यी सबैको अर्थ के हो भने मुटुमा रगत सप्लाई गर्ने नलीहरूलाई फुकाउने र रगत सप्लाई थप्ने औषधिहरू हुन्। यी बाहेक अन्य अन्य पनि औषधि छन् जो चाहिँ आवश्यकता अनुसार हामीले प्रयोग गर्ने गर्छौँ। यो पेनिड्युरा भन्ने औषधि मुटुको बाथ रोगमा अथवा बाथ ज्वरोमा यो जीवनदान गर्ने औषधिको रूपमा मानिन्छ। यसले रिपिटेड पटक पटक रिमेटिक फिभर अथवा बाथ ज्वरोको एट्याकलाई छेक्छ। यसैले गर्दा मान्छेको जीवन बचाउँछ। खतरा त छ, यसको रियाक्सन हुन्छ, लगाउँदाखेरि दुख्छ, तर यसको महत्त्व जीवन रक्षणको लागि साह्रै साह्रै उच्च महत्त्व छ। त्यस्तै कति अवस्था छन् हृदयघात भएपछि बेटा ब्लकरहरू युज गर्न पाइन्न, जस्तै अहिले मैले देखाएँ मेटोप्रोलोल होइन, कार्बिडिलोल, त्यस्तो केसमा चाहिँ हामी डिल्टिजेमहरू औषधि चलाउँछौँ। यी औषधिको पनि हृदयघात पछिको अवस्थामा हृदयघात बचाउनमा, हृदयघात घटाउनमा बहुत महत्त्वपूर्ण रोल हुन्छ। यो कोलेस्ट्रोल घटाउने र हृदयघात हुनबाट छेक्ने अथवा कोलेस्ट्रोल यो बोसे पाप्रोहरूको मात्रा घटाउने, रक्त सप्लाई मुटुमा बढी गराउने औषधिको रूपमा लिइन्छ। यो एटोरभास्टाटिन, लोभास्टाटिन, सिम्बास्टाटिन भन्ने स्ट्याटिन ग्रुपका औषधि। यिनीहरूले कोलेस्ट्रोल घटाउनुको साथसाथै हृदयघात घटाउन अन्य फाइदाको लागि पनि बहुत उपयोगी साबित भएका छन्। आजकलको युगमा मुटुको र सम्पूर्ण रक्त प्रणालीमा यसको रोल विशेष रूपमा अध्ययन भएको छ र आजकल सम्पूर्ण हृदयघातका औषधिलाई नभई नहुने अपरिहार्य औषधि हृदयघात छेक्नलाई, हृदयघात घटाउनलाई, हृदयघात हुन नदिनलाई बहुत इम्पोर्टेन्ट औषधिको रूपमा लिइन्छ। एस्पिरिन भन्नाले रगत पातलो गराउने औषधि। यसले 200-300 वर्षदेखि यो प्रयोगमा ल्याइएको छ र हृदयघातको साह्रै ठुलो पर्सेन्ट 30-40% दर घटाउनमा उपयोगी साबित भएको छ। त्यसकारण कुनै पनि हृदयघातको सम्भावना भएका, उमेर ढल्केका र हृदयघात भइसकेका औषधिका हृदयघात भइसकेका मान्छेहरूको लागि नभई नहुने अनिवार्य औषधि, यदि यो दिन नमिल्ने अवस्था छैन भने कम्पलसरी हामी सबैलाई यो प्रिस्क्राइब गर्छौँ, दिन्छौँ। यो धेरै इम्पोर्टेन्ट औषधि हो एस्पिरिन। यी औषधि दिन नमिल्ने बिरामीहरू भन्नाले हामी भन्छौँ रगत बग्ने अवस्था भएका, जस्तै ग्यास्ट्रिकहरूबाट, अल्सरहरूबाट रगत बग्ने, कोहीलाई यसको एलर्जी नै हुन्छ, यो औषधि खाएकै एलर्जी हुन्छ सहन्न भने यसको रिप्लेसमेन्टमा यो दिन नभएर अन्य औषधि दिन्छौँ। होइन भने एस्पिरिन औषधि जेनरली सबैलाई दिने गरिएको छ। अब हाम्रो के छ भन्नुहुन्छ भने हृदयघातको कुरा हो। हृदयघात भइसकेको छ भने मान्छेका दुई चारवटा औषधि यस्ता इम्पोर्टेन्ट हुन्छन् जसलाई नचलाइ हुँदैन। तिनीहरूमा एस्पिरिन भयो, एस्पिरिन ग्रुपको औषधि, त्यस्तै कोलेस्ट्रोल घटाउने एटोरभास्टाटिन ग्रुपका औषधि अथवा लोभास्टाटिन, सिम्बास्टाटिन ग्रुपका औषधि, त्यस्तै हामी अर्को नदी नहुने सबैलाई दिने बेटा ब्लकर औषधिहरू हुन्छन्, मेटोप्रोलोल अथवा कार्बिडिलोल ग्रुपको औषधिहरू। त्यस्तै अर्को एस इन्हिबिटर भन्छौँ हामी, रेमिप्रिल अथवा इनालाप्रिल। यी ग्रुपका औषधि चारवटा औषधि नियरली सबै हार्ट एट्याक भएका मान्छेले पछि रेगुलर खाइरहनु पर्ने हुन्छ। यसको उद्देश्य के भन्नुहुन्छ भने फेरि हृदयघात नहोस्, हृदयघात जन्य फेल, मुटु फेल भएर हस्पिटल भर्ना हुन नपरोस् र अवस्था बिग्रन नपाओस्, यही उद्देश्य हो। त्यसकारण हृदयघात भएर हस्पिटल बस्दा रगतको डल्लो पगाल्ने, छाती नदुख्ने अन्य औषधि दिए तापनि रेगुलर यी चारवटा औषधि चाहिँ जिन्दगीभरि खान हामी सल्लाह दिन्छौँ बिरामीलाई, किनभने यी औषधिको उद्देश्य हृदयघात छेक्ने हो। हो, साइड इफेक्ट हुनसक्छ, हृदयको गति, हामीहरू गति हेर्छौँ, त्यो गति घट्यो भने एटेनोलोल ग्रुपको दिन सकिँदैन। कति कति बिरामीलाई यो इनालाप्रिल ऱ्यामिप्रिल दिन मिल्दैन, कोहीलाई खोकी लाग्छ, कोहीलाई सहन्न, कोहीलाई एलर्जी हुन्छ। त्यस्तो भयो भने त्यसको रिप्लेसमा हामीले अर्को अन्य औषधिहरू दिन पर्ने हुनसक्छ, त्यस्तै त्यस्तै काम गर्ने, ती साइड इफेक्ट नभएका। त्यस्तै हृदयघातपछि अन्य अर्को बिरामीमा हामी रक्तचाप सबभन्दा बढी हेर्छौँ। रक्तचापमा एम्लोडिपिन भन्नुहुन्छ कि बेटा ब्लकर भन्नुहुन्छ कि एटेनोलोल एटेकार्डहरू भन्नुहुन्छ कि होइन, एटेनोल भन्नुहुन्छ कि अन्य अन्य बेटेन सेटेन विभिन्न कम्पनीका विभिन्न नाम हुन्छन्। तर यी सबै औषधिको उद्देश्य रक्तचाप घटाउने हो। रक्तचापको साथसाथै हृदयघात पनि नहोस्, रक्तचाप बढेर हुने अन्य खराबी नहोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यस कारण रक्तचाप घटाउने औषधिलाई एम्लोडिपिन, बेटा ब्लकर, एसिनिबिटर, यो इनालाप्रिल, ऱ्यामिप्रिल अथवा मिनिप्रेसहरू, प्राजोप्रेसहरू, यो अल्फा ब्लकर भन्छौँ हामीले, यी अलि कडा खालका प्रेसर घटाउने औषधि भए। यी सबै हामी कुन बिरामीलाई कुन औषधि किन चलाउने भनेर अध्ययन गरेर मात्र चलाउँछौँ। चिकित्सा शास्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने को मान्छेलाई कुन औषधि फिट हुन्छ, कुनमा बढी साइड इफेक्ट हुन्छ, कुन औषधिले कुन कुन अङ्गमा कसरी काम गर्छ र यसको अन्तिम नतिजा के हुनसक्छ, यी सबैको प्रमाणित अध्ययन भइसकेको हुन्छ। त्यसकारण यसको बेनिफिट, फाइदाको प्रमाणित अध्ययनपछि मात्रै यी औषधिहरू युज हुन्छन्। किनभने एलोप्याथी मेडिसिनमा, आधुनिक चिकित्सामा, आधुनिक चिकित्सा आफै प्रमाणमा आधारित चिकित्सा हो। त्यसकारण हामीले हेरेर मात्रै चलाउँछौँ। हेर्नुहोस्, अब मुटुको बाथ रोग भनौँ अथवा हार्ट एट्याक पछि भनौँ अथवा डिसिएम भन्छौँ हामी, मुटु सुन्निने रोग भनौँ, यी सम्पूर्ण अवस्थाको लक्षण भनेको मुटुको फेलका लक्षण हुन्। हेर्नुहोस्, मुटु फेल भयो भने स्या स्या र फ्या फ्या हुन्छ, मुटुलाई लोड धेरै हुन्छ, काम धेरै हुन्छ, मुटुको काम घटाउनु पर्ने हुन्छ। त्यसकारण हामीले मुटुको काम घटाउनलाई पहिलो मुटुको आफ्नै काम घटाउनलाई मुटुको रगतको मात्रा घटाउँछौँ, त्यो चाहिँ पिसाबको औषधिले। पिसाबको औषधि बाथ ज्वरोमा, मुटुको बाथ रोगमा, हृदयघात भएर फेल भएको अवस्थामा अथवा कार्डियोमायोप्याथीहरू भएर मुटु सुन्निएर मुटु फेल भएको अवस्थामा यी पिसाबका औषधिहरू ल्यासिक्स, ल्यासिल्याक्टोन अथवा यो अल्डाक्टोन अथवा एमिलोराइड भन्ने ग्रुपका विभिन्न किसिमका पिसाबका औषधि हुन्छन्। यिनको आवश्यकता र परिवेश अनुसार, शक्ति र कमजोर र कडा अनुसार हामी कसलाई कुन औषधि दिने भनेर हेरेर दिन्छौँ। कति बिरामीहरू चाहिँ यिनीहरूकै भरले बाँचिरहेका हुन्छन्, यी पनि कहिल्यै छोड्नुहुन्न। यो एक मात्रा पनि औषधि पिसाबको औषधि छुट्यो भने रगत मुटुमा रगतको मात्रा अथवा यो फ्लुइडको मात्रा अथवा लिक्विडको मात्रा बढेर मुटुको फेल भइहाल्छ। त्यस कारण यी औषधिहरू हामी जेनरली बिरामीलाई सुविधा हेरेर बिहान दिन्छौँ, किनभने बिहानमा पिसाब सिसाब फेर्न बिहान दिउँसोमा सजिलो हुन्छ, रातिमा भर्सक पिसाबको औषधि दिने चलन छैन, दिइँदैन, किनभने बिरामीको कम्फर्ट सुविधा पनि हेर्नु पर्यो। त्यस कारण यी औषधि हामी बिहान चलाउँछौँ। यदि मुटुको बाथ रोग छ भने त्यस्तालाई पेनिड्युरा, पिसाबको औषधि यस्तो डिकक्सिन, ल्यानोक्सिन जसले चाहिँ मुटुको दर घटाउँछ अथवा मेटोप्रोलोल, एटेनोलोल खालका औषधिहरू तिनले पनि मुटुको दर घटाउँछन्, काम घटाउँछन्। यी सबैलाई मिक्स रूपमा दिएर अथवा च्याम्बर ठुला भएको छन्, मुटुका कोष्ठहरू ठुला भएको छन् भने इनालाप्रिल, ऱ्यामिप्रिलहरू जसले चाहिँ साइज घटाउँछन्, यी सबै हामी युज गर्छौँ। तर कसलाई कुन चाहिँ औषधि फिट हुन्छ त्यो चाहिँ चिकित्सकले विशेष परिवेशमा विशेष बिरामीको अवस्था हेरेर दिने गरे हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने चिकित्सा विज्ञानमा सम्पूर्ण औषधि, एउटा औषधि प्रयोग गर्दाखेरि 25, 30, 35, 40वटा कम्पनीले त्यही औषधि निकालिरहेको हुन्छन्। त्यस कारण कहिलेकाहीँ एउटा कम्पनीको अर्को कम्पनीको यताउति पर्न सक्छ। उत्तम के हुन्छ भने राम्रो औषधि कुनै पनि बिरामीले सधैँ खाओस् र त्यो औषधि बिरामीले जुन कम्पनीको खान्छ त्यही औषधि सधैँ खाइरहनु राम्रो हुन्छ। अब हामीले यत्रो औषधि हेऱ्यौँ, हेर्नुहोस् यत्रो कुरा गऱ्यौँ, औषधि धेरै छन्, बिरामीले खानै पर्छ, पैसा पनि जान्छ, कोहीलाई धेरै खानुपर्छ, कोहीलाई थोरै खानुपर्छ, महँगो पनि छ, बिर्सन पनि भएन टाइम, तर के गर्ने, बाँच्नु छ, आफ्नो जीवन चलाउनु छ। र यी औषधिले फाइदा गर्छन् भने आफ्नो नियमित औषधि टाइममा जुन डाक्टरले चिकित्सकले भनेको छ त्यो अनुसार खानै पर्छ, खाने गरौँ। जहाँसम्म यो ऊ कम्पनी फेर्ने, औषधि फेर्ने, एउटाबाट अर्कोमा जम्प गर्ने राम्रो बानी होइन। भर्सक उपयुक्त चिकित्सकले, भर्सक मुटुको रोगीले मुटुकै डाक्टर देखाउँ, मुटुकै इन्स्टिच्युटमा जाउँ, औषधि नछोडौँ, औषधि टाइममा खाउँ। औषधिका बेफाइदा भनेको बहुत कम छन्, फाइदैको लागि सुरु गरिएको हुन्छ। महँगो अलिअलि जान्छ हो कुनै कुनैमा, जस्तै हृदयघात भएपछि मैले भनिहालेँ अघि 5वटा 4वटा औषधि सधैँ खानुपर्छ, ती सबैको उद्देश्य हृदयघात छेक्ने हो। तर त्यही हृदयघात छेक्नको लागि ती 5वटै औषधि एउटा पनि नटुटाएर खानुपर्ने हुन्छ।
कुनै औषधिले सहेन भने चिकित्सक कहाँ नै जाउँ छलफल गर्न र उसको छलफलपछि चेन्ज गरौँ गर्न पऱ्यो भने। तर आफै डिसिजन गरेर अरू बाहिरको मान्छेको कुरा सुनेर औषधि नखाने बानी होइन। जसरी पनि खानुपर्छ, औषधि बेफाइदाको लागि होइन। आज औषधि यत्रो 4-5वटा स्टेज पार गरेर मान्छेको बेनिफिटको लागि, मान्छेको फाइदाको लागि, मान्छेको लाइफको क्वालिटीको लागि आएका छन् भने यी औषधि जसरी पनि खाउँ, जसरी पनि राम्रो गरौँ। रक्तचाप, हृदयघात अथवा बातमुटु रोग मैले भने औषधि नखाए के होला त? हो, यो डरलाग्दो अवस्था हेर्नुहोस्। ल, रक्तचापको बिरामीले औषधि खाएन भने के हुनसक्छ भने हो, कहीँको ब्रेनको, मुटुको, किडनीको, मृगौलाको कहीँको पनि रक्तनली टुट्न सक्छ, त्यसमा रगत बग्न सक्छ, प्यारालाइसिस हुन्छ, मान्छे अन्धा अपाङ्ग हुन्छ, हेर्न नसक्ने हुन्छ, मुख बाङ्गो हुन्छ, खुट्टा बाङ्गो हुन्छ। त्यस्तै बातमुटु रोग भयो, मुटुको भल्भ बिग्रियो, भल्भ बिग्रियो भने त्यो मान्छे हिँड्न पनि सक्दैन, फ्या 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 भएर मुटुका च्याम्बरहरू सुन्निएर यत्रो भएको हुन्छ। हृदयघात, औषधि खाएन भने फेरि हृदयघात हुन्छ, फेरि हृदयघात हुन्छ, मुटुका वरिपरिका जम्मै वाल मरेर मान्छे बच्नै सक्दैन। त्यस कारण औषधि खानु भनेको यी परिवेशबाट बच्नु हो। एउटा ब्लड प्रेसर रोक्नु भनेको ब्लड प्रेसरबाट हुने खराब पक्षबाट रोक्नु हो, प्यारालाइसिसबाट छेक्नु हो, किडनी फेल हुनुबाट बचाउनु हो। त्यसै औषधि हो, यो ब्लड प्रेसरको औषधि त जिन्दगीभरि खानुपर्छ अरे, है सुरु नै नगर्ने भने त्यो गलत हो। ब्लड प्रेसर अन्य उपायले कन्ट्रोल हुँदासम्म कन्ट्रोल गरौँ, भएन र डाक्टरले औषधि खानुपर्छ भने खाउँ, सधैँ खानुपर्ने नपर्ने डाक्टरले डिसिजन गर्छ। ठिक भयो, खान नपर्ने अवस्था आयो भने छुटाउनु पनि सकिन्छ, तर औषधि खान पर्यो भन्दैमा त्यो औषधि अमृत छ भने त खानु पर्यो नि। हामीले भात पनि सधैँ खान्छौँ, तरकारी पनि सधैँ खान्छौँ, लुगा पनि सधैँ लगाउँछौँ। यो समाजमा जसरी अन्य चिज सधैँ गरेर बस्छौँ, त्यसै गरी औषधिलाई पनि आत्मसात गरेर आफ्नो अभिन्न अङ्गको रूपमा लिन सक्यौँ भने त भइहाल्यो नि। त्यस कारण औषधिलाई नराम्रो रूपमा, त्रासको रूपमा, डरको रूपमा, अनावश्यक रूपमा नलिएर यसलाई साथी, जीवन साथीको रूपमा, जीवन रक्षकको रूपमा, जीवन बचाउनको राम्रोको रूपमा लिएर लिइराख्नुपर्छ। यदि डाक्टरले दिएको छ भने सधैँ खाउँ।